सो यतिखेर चाहिँ हामी यो बाह्रकोट भन्ने ठाउँमा छौँ।
म त कालो होला नि भनेको त गोरो पो रहेछ नि त।
मेरो हातमा साबुन लगाइदिनु न।
ओहो, सोच्नु के।
So hi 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 everyone, नमस्ते अनि good morning, welcome back to my YouTube channel. This is Sanam Vishwakarma. सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछु। अनि म चाहिँ अलिकति विश्वस्त नै छु, अस्वस्थ छु, अलिकति स्वास्थ्य अवस्था खराबी के भयो भन्दाखेरि अलिक ज्वरो आउने अनि रुगा लाग्ने, शरीर दुख्ने अलिकति त्यही भइरहेछ। तर औषधि चाहिँ खाइरहेको छु है मैले। यो कारण चाहिँ के भयो, यो बिरामी हुनुको कारण चाहिँ के भन्दाखेरि हाम्रो ममता बहिनी डेलिभरी हुन लागेको अनि जिएमसी हस्पिटलमा लगभग 5-7 दिन उति बस्नु पऱ्यो ममता बहिनीको केसको लागि। अनि फेरि ममता बहिनीलाई निको भएर त्यो के अरे अलिकति रिकभरी भएर हामीले त्यहाँबाट निकाल्न लागेको, फेरि त्यही दिन फेरि ममता बहिनीको मम्मी साइली छामा आउनुभयो बिरामी भएर। साइली छामालाई चाहिँ प्रब्लम के भइदियो भन्दाखेरि त टाउको दुख्ने, घुमाउने, अनि यहाँदेखि माथि चाहिँ त्यो हिँड्ने बेलामा पनि दुख्ने, अनि बिपी लो, एकदमै लो। अनि त्यसपछि जिएमसी हस्पिटलमा लिएर एडमिसन गरेको। ठ्याक्कै भर्खरको 4 बजे, भर्खर 2-3 बजीतिरबाट एडमिसन गरेको, बिहान चाहिँ कति त्यस्तै 10 बजेसम्म चाहिँ त्यही जिएमसीमै राख्यौँ क्या हामीले। अनि के अरे हामी शनिबार गएको थियौँ, अनि इमर्जेन्सीमै राख्यौँ क्या, फेरि गएर इमर्जेन्सीमै एडमिसन गऱ्यौँ। अनि यताउता गर्दा गर्दै अब बिहान भइहाल्यो। तर रिकभरी भन्ने कुरा चाहिँ 1% पनि भएन। अनि त्यसपछि छामालाई त्यहाँ राम्रो नभइसकेपछि, निको नभएपछि, रिकभरी नभएपछि फेरि हामीले छामालाई उठाएर फिस्टल हस्पिटल लिएर गयौँ। फिस्टल माथि त्यो महेन्द्र पुलभन्दा माथि क्या, अनि त्यहाँ गयो। अनि त्यहाँ गएको यति महँगो रहेछ, यति महँगो रहेछ, यति महँगो, ओहो ओहो ओहो। हुन त अब प्राइभेट हस्पिटल भए महँगो त हुने नै भयो अभियसली, तैपनि अब पैसा खर्च भयो भन्दा नि मान्छेको ज्यान भए चाहिँ त्यही ठुलो कुरा हो नि होइन। अब छामा चाहिँ अलि त्यस्तै हुनुभएको थियो कि त्यो बोमिट गर्दा पनि पुरै हल्ने अनि यताउता। आइसियुको बेड चार्ज मात्र 10,000 रहेछ क्या त्यहाँ, 10,000 नर्मल, फेरि नर्मलको चाहिँ 10,000 रहेछ। अनि छामालाई त सिधै लगेर आइसियुमा हालिदिइहाल्यो, के अरे बिरामीको अवस्था क्रिटिकल छ आइसियुमा हाल भनिदियो। त्यो बिपी लो यताउता गर्दाखेरि अनि आइसियुमा हालिदियो। अनि त्यही फेरि लगभग 3 दिन त लाग्यो। तर खासै त्यहाँ चाहिँ कुरिनँ मैले, किन भन्दाखेरि म बिरामी भएको थिएँ नि त। अनि त्यो उजेलीलाई के अरे हाम्रो ममता बहिनीलाई निकालेको दिनदेखि नै ज्वरो आएको थियो क्या मलाई। अनि त्यसपछि छामालाई फेरि जिएमसीमा एक दिनभरि कुरेँ, एक रातभरि कुरेँ। अनि त्यसपछि त्यो दिनदेखि ज्वरो आएको, बा के को सकिन्थ्यो, अनि गाह्रो बनाइहाल्यो। त्यसपछि फेरि म पनि अब बिरामी भएर गएर उतै भण्डारदेखि छामाकोमा, माइली छामाको गएर रेस्ट गरेँ, औषधि सौषधि खाएँ, वहीँ सुतेँ। लगभग 3 दिन चाहिँ म सुतेँ। अनि फेरि हिजो होइन अस्ति बेलुका चाहिँ हाम्रो साइली छामालाई डिस्चार्ज गरिदियो। त्यो दिन म कुर्न भनेर गएको थिएँ अलिकति रिकभरी भएर। अनि त्यसपछि ठ्याक्कै डिस्चार्ज गरिदिनु लागेको रहेछ कि म पनि जानु, छामालाई पनि त्यहाँ डिस्चार्ज गरिदिनु। अनि फेरि छामालाई भण्डारी लिएर आइयो, अनि खानासाना खाएर सुत्यो। अनि हिजो चाहिँ म बिहानै उठेर हिँडेको, अनि बिहानै उठेर खाजासाजा खाएर हिँडेँ। अनि त्यहाँबाट फेरि प्रकाश यहाँबाट मलाई लिन गएको थियो बाइकमा। अनि बागलुङ झन् सजिलो भयो, नत्र फेरि त्यहाँबाट फेरि अर्को झन्झट हुन्थ्यो, मालडुङ्गा पुगेर फेरि गाडी खोज कहाँ जाउँ माथि, गाडी पनि पाइन्थेन, झन् राम्रो भयो क्या। अनि त्यसपछि त्यो मालडुङ्गासम्म प्रकाशलाई बोलाइ लिन आऊ भनेर मालडुङ्गासम्म आएँ। अनि बाइकमा चढेर त्यो चामल सामल लिएर माथि गुरुङ किचनमा भीम अङ्कल हुनुहुन्थ्यो, भीम अङ्कलकोमा हालिदियो। अनि त्यसपछि त्यहाँबाट लाग्यो। अनि लाग्यो चाहिँ हामी आइपुगेको थियौँ, 3-4 बजीतिर घर आइपुगेको थियौँ। अनि घर आइयो अनि बसिदिइहाल्यो। अब पानीमा पनि भिज्यो, झन् पानीले हानेर झन् चिसो भिज्यो कि हिजो बिउ पोखरातिर आउने बेला चाहिँ पानीले ड्याम ड्याम हानिहाल्यो। त्यो चाहिँ सो आज अलिकति खुल्ला मौसम छ, सर्र गाउँ देख्न सक्नुहुन्छ तपाईँहरू। गाउँको माहौल यस्तो छ है, हिमालको काखमा खुल्ला मौसममा है। मलाई पनि देख्न सक्नुहुन्छ, मलाई अघि नै हो खाना खानु बोलाएको, तर म गएको छैन, अब जाँदैछु खाना खान। हेलो एभ्री वान, यता हाम्रो मम्मीले खानासाना खाएर पनि पुरै यहाँ मुख मिठाउँदै हुनुहुन्छ। ओहो, के खानुभयो मम्मी यस्तो मुख मिठाउने?
दाल भात चटनी अन्डा।
ए अनि यता लक्कीले फेरि मलाई खाना कुरेको होला नि। हेलो, के छ हालखबर? कस्तो काली त के को र?
घामले डढिसक्यो।
यता अन्डा बन्दैछ। ओहो, यता चाहिँ बन्दैछ, यहाँ बनिसकेर छ, अलि डढे डढे भएछ यहाँ। यो चाहिँ मेरो लागि खाना होला। आज चाहिँ हाम्रो घरमा खिर पनि पाकेको छ, खिर खान मन छ भने आउनु होला कृपया। अब चाहिँ खाना खानुपर्छ, अनि त्यसपछि फेरि भेट्नुपर्छ ल। ओके। अनि आज चाहिँ मैले खाना यसरी खान्छु कि यसरी खान्छु कि यसरी खान्छु कि यसरी खान्छु कि कुरै नगर्नु के। मम्मी मेरो हातमा साबुन लगाइदिनु न।
ओहो, के भर्खर हात र
खाना खाने हातमा पनि भाँडा धुने साबुनले धोइदिन्छ भने यता छ त साबुन। अच्छा धोइदिनु धोइदिनु। आमा भएपछि यत्तिको माया चाहिँ हुनुपर्छ कि छोराछोरी सन्तानको लागि, होइन मम्मी? आहा ल हेर्नु त, म त भाग्यमानी छु के। आहा नि हेर्नु त कति मायाले धोइदिनु भयो मम्मीले। ओहो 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 ओहो, म त मखै मम्मी, ओ मम्मी। यता हेर्नु
बुढो भएर नि के को हात धोइदिने होला।
हो, म बुढै हो, म लक्ष्मीको बुढो हो। एउटा कुरा भनौँ, मेरो हात त मम्मीले धोइदिनु भयो नि,
एउटै मात्रै कि दुइटै?
एउटा हात। ल या अन्डा पाक्दैछ।
कस्तो लाग्यो? अँ के
ओहो यता हाम्रो लक्ष्मी बहिनी छन्। के छ हालखबर?
ठिकै छ।
आज बारीमा गइयो, बारीमा गएर के गरेर आउनुभयो?
बारी खन्यौँ।
हो भनेपछि रमाइलो भइरहेछ जिन्दगी। अरू के छ त नयाँ नौलो?
ठिकै छ।
हो आहा आहा, कस्तो राम्रो त के को होला, निधार मात्रै ठुलो।
लगे ल भात खाऊँ।
आहा आहा,
निधार ठुलो भाग्यमानी हुन्छ नि थाहा छैन।
अरे हो साह्रै भाग्यमानी छौ।
त्यो ठोस्नु के
ठोस्नु के?
त के भात खान्छु र? यो दाल खानु पऱ्यो।
तरकारी सरकारी छैन, अब भात खाऊँ अरे, खै त दाल। ल म अब खाना खान सुरु गरेँ ल। त्यस्तो होइन, खाएँ ल।
खाइ मैले पनि त्यही भन्ला थिएँ।
ल अब चाहिँ खानु पर्यो।
पानी हालेर त दाल त
यतातिर हाम्रो ऊ छ के अरे तरुल, यता
तरुल र आलु रोटी
रोटी, यता पिक्कल। एउटा कमजोरी देखाऊँ मैले, ए मै छ।
न
ए
कपाल मलाई पनि परेको थियो हिजो बेलुका।
हेर त, कसले हो यो खाना पकाएको?
खाना पकाएको अचारमा पऱ्यो कि भातमा पर्यो?
अचारमा
खै मम्मीले
कुकबाट अब निकाला गरिहाल्नु पर्यो। ल ल त्यो उहाँ हाल त।
अचार बनाएको मलाई नि हिजो बेलुका परेको थियो।
ल अब चाहिँ म खाना खान्छु, अनि त्यसपछि भेट्नुपर्छ ल फेरि। Okay okay. So अनि मैले हिजो बोकेको चामल चाहिँ यही नै हो, आज यहाँ सुक्दैछ मजाले। अनि यतातिर हाम्रो यो के रे, यो गहुँ कि जौँ रे? जौँ है, जौँ यता सुक्दैछ यी मजाले देख्न सक्नुहुन्छ तपाईँहरू। अनि हाम्रो घरमा चाहिँ अहिले चल्लाचल्लीहरू पनि धेरै छन्, देख्न सक्नुहुन्छ यहाँभित्र। कस्तो राम्रो है यो चाहिँ, कस्तो राम्रो हो यो।
फेरि अर्को निकाल्यो भने झन्
अनि हाम्रो यो माउ चाहिँ कोरलमा पनि बसेको छ, यत्रो अन्डा छ, त्यो पनि बस्छ। अनि यता चाहिँ बसिरहेको छ एउटै। थर्काउँछ अझ दाइलाई, दाइलाई थर्काउँछ अझ। अनि यता हाम्रो पान्डा पनि छ, पान्डाले आज कति दिन भयो खाना नखाएको, बोलाउँछ यस्तरी बोलाउँछ यसले हातले। अब यो मजा जान्छ उही जान्छ। अनि मेरो काखमै बस्छ हेर्नु ल। यो हो कि माया भनेको, विश्वास छ नि त्यसलाई, यसले केही गर्दैन भन्ने है, विश्वास छ नि त। ल पान्डा। सो यो चामलमा चाहिँ पुरै मकै मात्र मिसिएको छ। मम्मीले चाहिँ अब मकैसँगै खाने विचार गर्नुभयो, अघि नै भन्नुभयो चामलसँग मकै नै पाक्ला नि बाबु भन्दाखेरि।
आया, तर यो चामल के अरे होइन निकाल्नुपर्छ यो।
आटो चामलमा आटो मिसाएर खाने राम्रै हुन्छ नि। यति ठुल्ठुलो नि के गर्नु,
गलत जवाब, गलत जवाब,
कलाङ्गेल जान्छ क्या।
गलत जवाब। यो उयोमै थियो कि के अरे धानमै थियो कि यत्रो यत्रो मकैको गेडा थियो। हामीले टिप्न चाहिँ अलिअलि टिपेको, तर धेरै भयो नि त, अनि त्यही भएर टिप्न पाइएन। अनि यस्तै हालिदियो त्यो दाइले पनि। सुजन र म गएको थियौँ, सुजनले चाहिँ त्यो आफ्नै घरबाट लिएर गएको थियो, मैले चाहिँ यो लिएर गएको थिएँ कि यो चाहिँ मैले मेरो आफ्नै लागि लिएर गएको थिएँ।
होइन होइन, यसले बोलाएको बोलाइ छ, भनेर बोलाएको बोलाइ छ नि यसले मलाई छिटो आऊ छिटो आऊ त्यसै भने त यहाँ आउनुपर्छ।
अनि आज त हामीले खिर खाएको है। हजुर हजुर
ल ल ल ल,
के भन्नुभयो? खिर खाएन नि मम्मी, खिर खाएन नि।
औषधि खाएको छैन र?
हो ए औषधि खाएकै छैन यार।
खाऊ त खाऊ
औषधि ल्याउ त बुढी,
तातो पानी दियो भने खानु भएन।
तातो पानी र औषधि ल्याउ त बुढी। सो यतिखेर चाहिँ हामी यो बाह्रकोट भन्ने ठाउँमा छौँ। सबैजना सरप्राइज हुनुभयो होला होइन, खाना खाएर एक्कासी कहाँ पुग्यो सोनामै भन्नुभयो होला। सो यो चाहिँ यो बाह्रकोट, यो मुनि यो बाह्रकोटको हल्का बजार देख्न सक्नुहुन्छ। अनि यो चाहिँ त यो बजारमा जाने बाटो, यो बाटो चाहिँ ठ्याक्क यता साक्देतिर जान्छ। हामी चाहिँ यो बाटो आएको, यताबाट यस्तो यस्तो भट्टी आउँदै लगभग अहिले कति किलोमिटर भनेपछि आरामै बाइकमा ठ्याक्कै देखिन्छ कि 798 किलोमिटर भनेपछि 28 किलोमिटर चाहिँ हामी हिँड्ने कि आज। 28 किलोमिटरमा
कति धेरै हो 28 किलोमिटर।
28 किलोमिटर हुने धेरै हो नि म हिँडेर त एक दिनभरि लाग्ला हामी मरेर।
एक दिन भरि लाग्छ नि। म कतिचोटि त एक दिनभरि बेलुका बल्ल सागदी पूजा गर्न जाने बेला बिहान हिँडेर बेलुका पुग्थेँ।
अनि यहाँ किन आउनुभएको त?
त्यति टाढा नि बाटो चाहिँ। यहाँ छोरी सुत्केरी जाऊँ न बाबु भनेर अटेला आयो। सबै 700 जनाले हेर्ने हाम्रो नाति बाबुलाई, अब हामीले मैले नहेर्ने र भन्ने जङ छुट्याएँ, म हिँडिहालेँ।
700 होइन 7 लाख।
ए 7 लाख, 7 लाखजनाले
सो मम्मी चाहिँ हाम्रो अब ममता बहिनीको डेलिभरी भएको थियो नि त, अनि अब यसो गरेर हुन्न बाबु, नानीलाई एक दुई दिन म स्याहार गर्न जान्छु, सुत्केरी स्याहार भनेर आउनु भएको छ। अब किन भन्दाखेरि छामा आउनुहुन्थ्यो होला, साइल छामा।
बाबुलाई चिल्लो लाग्यो।
अब साइल छामा आफै बिरामी हुनुहुन्छ नि त, मैले अघि पनि भन्थेँ नि त तपाईँहरूलाई छामा बिरामी भएर हस्पिटल बस्छु भनेर। अनि अब छामा चाहिँ अब आउने अवस्थै छैन नि त, त्यही भएर मम्मी आउँदै, मम्मी चाहिँ आउनु भएको छ। अब लगभग लगभग हामी 2-5 किलोमिटर तल छौँ, योबाट हामी लाग्छौँ। बाटो त यति अफरोड थियो, यति अफरोड थियो है।
बाटो त अप्ठ्यारो, त्यही पनि यत्तिको बनाएर रहेछ नि बडा। नभए त पहिला त झन् यस्तो पनि थिएन, कति अप्ठ्यारो थियो, ख्याट्ले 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 हिँड्न पर्थ्यो। अन्त राम्रो रहेछ बाइक हान्ने गाडी हिँड्ने।
मम्मीले यहाँ झुन्डा गरेर यसलाई यता झुन्डाउनु पर्छ कि मम्मी, त्यो झुन्डायो भने त कहाँ ठोकिन्छ अनि छोडेर पकाउँछ। ल ल अब चाहिँ हामी बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ। अब मम्मीलाई छोडेर म फेरि घर फर्किनु पर्ने छ अझै। ल ओके, अब माथितिर गएर भेटौँला, अनि त्यसपछि कुराकानी गरौँला है त। सो फाइनल्ली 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 हामी आइसकेको छौँ। अनि टक्क लाएर यो लोकल पाराको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ यो बाटो हुँदै आएको। त्यतिखेर मम्मी र म अब झर्दैछौँ। बाइक पनि यहाँ छ। चाहिँ ओहो हावा चलेको, म चाहिँ फर्किहाल्नु पर्ने छ फेरि आज नै। अब घरतिर पनि त्यस्तै त्यस्तै समस्या छ नि त नि। कस्तो कि सानो सानो ढुङ्गा के, कस्तो कति सानो सानो ढुङ्गा कि मम्मी है। बाटो अप्ठ्यारो रहेछ के, बर्खामा त हिँड्न सक्नुहुन्छ होला है बाटो। सो हामी आइसकेको छौँ। नानी
ल ल ल ल, धेरै धेरै पढाइ लेखाइ आओस्, बुद्धिमानी ज्ञानी हुनु है। जरक जरक उठे है। आउनुहोस् यतैभित्र। ए बाबै,
यता बजै नातिको मिठो गफ चल्दैछ, हामी चाहिँ हेर्दैछौँ फेरि।
दुःख सुख कुरा गरौँला भनेर हो के।
त्यही भएर
निट्ला ह, बेसी निट्ला छ, उठ के बाबै बाबै अम्ला त
हामीले भिडियो बनाउनु लागेको है, बिस्तारै चुप रह्यो क्या हामीलाई त।
हो चुप भन्थ्यौ।
हात पनि कस्तो राम्रो रह्यो क्या।
कति मोटो हो र, हात पनि ठोमक ठोमक। ल हेर, ल हेर भैया भै।
दिसाउरी बारिएको छैन। अनि त्यस्तो बारिए त अलि बिसोको हुन्छन् के अन्त
कस्तो राम्रो रहेछ कि।
हजुर
खाएर दिसाउरी बारियो भने के सक लाग्छन् फेरि अलि।
ए
अन्त भरे आज 11 दिनको भयो।
हेरेको हेर न, हेर न अझ।
हेरिहाल्नु भयो।
कान्छा, ओ फुच्चे, ओ फुच्चे, अहिले पिटुला मैले त। उठ उठ। अब नि कान्छा त आँखा झिम्काएको। भै आमै आमै, कसको छोरा आइछ नि त यिनी?
आमाको हालत त्यस्तो छ।
कुरा गर के। आमै आमै आमै,
पक्नु के बजै ठुलो हुन्दिनु।
म त झन् गिली गिली माने के हो र यस्तो नि।
ओहो भान्जा,
बाबु
ओ भान्जा,
कान्छा, ओ मामाले बोलाएको हेर त। हेर त बाबु, अझ बाबा सुते छन्, सुते छन् फुपै। अझ हात कस्तो गराछन्।
नहुनु न।
यो के कति ठुलो हो त नि हात पनि।
कस्तो राम्रो के आमा, बजै नातिको पहिलो भेट।
पहिलो भेट भयो भाइ। म त कालो होला नि भनेको त गोरो पो रहेछ नि त।
म त कालो होलान् भनेको त गोरो पो रहेछ नि त।
ए बा, ओइ ओइ फुट्नु त।
अहिले फेरि यता नातिलाई भन्दाखेरि छोरीलाई असर पर्ला र।
आबै त नि छोरीलाई असर पर्ला है फेरि। छोरी
भान्जा, ओ भान्जा, ओ भान्जा।
नाकको टोटा कस्तो होला।
रमाइलो छ यता, रमाइलो छ।
रमाइलो छ यिनले, रमाइलो गरेछन् यिनले, यिनले रमाइलो गरेछन् यिनले त। बाबै बाबै बाबै।
अनि मैले चाहिँ मम्मीलाई यहाँ हाम्रो बहिनीको घरमा पुर्याइदिइसकेको छु। अनि मम्मी चाहिँ अब एक हप्ता जस्तो यहीँ बस्नुहुन्छ होला। अब म चाहिँ जानुपर्छ, म चाहिँ लाग्नुपर्छ। अब रेडी भइसक्यो जानुको लागि।
हिँड्यो नि बाबु, ल ल जाऊ।
बाई बाई मम्मी, फुपू ल गएँ है, बाई बाई।
हुन्छ बाबु, राम्रोसँग जानु, गएर पुगेर फोन।
ल म पुगेर फोन गर्छु है।
हुन्छ।
भान्जा बाई,
टाइम आएर बस्ने भयो गएर।
आउँछु म फेरि फेरि। ल गएँ है म। ल सो अब चाहिँ म यहाँबाट निस्केको। अब मलाई यहाँबाट जाँदै 2 घन्टा लाग्छ होला। अघि आउँदा पनि 2 घन्टा लाग्यो, तर अहिले चाहिँ अलि छिटै गइपुग्छु होला म। ल डाँडा काँडा शान्त छ के अरे, कस्तो रमाइलो ठाउँ है। त म अन्त नजरदेखि नयाँ ठाउँ त अब अलिकति रमाइलो लागिहाल्छ नि। बवाल छ क्या टक्क हेर यताको डाँडा काँडा रमाइलो छ। त्यति बाक्लो बस्ती चाहिँ नरहेछ, जे होस् ठाउँ चाहिँ रमाइलो रहेछ क्या।
यहाँदेखि कुरै नगर्नु, कस्तो सर्लक्कै परेको बाटो। ओहो ओहो ओहो, भाँडा त बोलाउनु पर्थ्यो नि बुढी, म पनि आउँथेँ नि। लौ नानी, के छ हालखबर? यामा कपडाको हालत हेर न यहाँ। ओइ भगवान्, Wait a minute. बेचरा आज दिनभरि मकै ठटाउँदै थिइन् के अरे बिहानैबाट। खै त मकै यो हो, ए यहाँ रहेछ। अनि मकै ठटाउँदै थिइन्, मकै बनाइसकेछिन्। ल फाइनल्ली म घर आइसकेको छु। आउनु त अघि नै आएको हो, तर म उता डाँडातिर गएर एकछिन बसेँ साथीहरूसँग। किन भन्दाखेरि हामीले चाहिँ अब नयाँ वर्षको त्यो मेला आयोजना पनि त गर्दैछौँ नि त, त्यो कारणले गर्दाखेरि अलिकति रुगा, अलिकति स्वास्थ्य पनि खराब नै छ। सो यस्तो छ अहिलेको क्लाइमेट। अनि त हाम्रो दाइले फेरि दुधै हुनुहुँदैछ। ओहो नि है, मालिकलाई चिनेनस् तैँले? हेर तैँले जतिसुकै जेसुकै गर, मलाई हम्का नि हम्का, पिटे नि पिट, सिङमारा लिएर जुत्न आए नि आइज, तर तँलाई यो घर देखाउनुमा मेरो ठुलो हात छ होइन? जङ्खे तेरो आमालाई सम्झाउँछस् कि सम्झाउनस् तैँले? भन् ल भन्। उसलाई नि जुत्नै छ फेरि, कान बटारेर ला तँलाई जुत अब आयो त हामी चौँकै त ल। सो त्यही नै, अब हामी चाहिँ भोलिको अर्को चम्किन्छ क्या, त्यही नै हो। अब हामी चाहिँ भोलिको अर्को भ्लगमा भेटौँला। सो भोलिसम्मलाई चाहिँ आजकै भिडियो हेरेर इन्जोय गर्नु है त। Thank you.